नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको अनलाइन लर्निङ प्लेटफर्ममा। र आज हामी कक्षा 11 को सामाजिक विषयको पहिलो एकाइको पहिलो पाठ, फर्स्ट च्याप्टर, फर्स्ट युनिटको फर्स्ट च्याप्टर पढ्न गइरहेका छौँ। यसको नाम रहेको छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, स्वरूप र महत्व। यानि कि यो च्याप्टरमा आज हामी के पढ्छौँ भने सामाजिक अध्ययनको अर्थ, सामाजिक अध्ययन भनेको के हो र जीवनोपयोगी शिक्षा भनेको के हो, तिनीहरूको भिन्नता पनि थोरै हामी हेर्छौँ। सामाजिक अध्ययनको स्वरूप यो कस्तो हुन्छ, कस्तो प्रकृतिको हुन्छ, यसको नेचर कस्तो हुन्छ, अनि जीवनोपयोगी शिक्षाको नेचर कस्तो हुन्छ, यसको स्वरूप कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ यो, र यसको महत्व, सामाजिक अध्ययनको इम्पोर्टेन्स के हो, किन चाहिन्छ यो हामीलाई, र जीवनोपयोगी शिक्षा किन चाहिन्छ हामीलाई, यस विषयमा आज हामी चर्चा गर्छौँ। त सुरुमा जाउँ सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अर्थ। यो जुन कालो कलरले लेखेको छु त्यो भनेको सामाजिक अध्ययनको अर्थ भयो र जुन निलो कलरले लेखेको छु त्यो जीवनोपयोगी शिक्षाको लागि भयो है त। त हेरौँ सामाजिक अध्ययन भनेको के हो भन्नुहुन्छ भने व्यक्ति र व्यक्तिको आसपासमा भएको वातावरण बीचको अन्तर्क्रियाको अध्ययन गर्ने शास्त्र नै सामाजिक अध्ययन हो। सामाजिक अध्ययन भनेको के रहेछ त? अब तपाईँले परिभाषा लेख्नु पर्यो भने व्यक्ति र व्यक्तिको आसपासमा भएको वातावरण बीचको अन्तर्क्रियाको अध्ययन गर्ने शास्त्र। त हामी समाजमा बस्छौँ, एउटा मान्छे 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 मिलेर समाज बन्छ, समाजबाट त सामाजिक भन्ने शब्द बनेको हो नि त, हैन? सो एउटा व्यक्तिले अर्को व्यक्तिसँग समाजमा बस्दाखेरि विभिन्न खालका अन्तर्क्रियाहरू गर्नुपर्छ। कहिले मिलमिलाप हुन्छ, कहिले झगडा हुन्छ, कहिले सहयोग लिनु दिनुपर्छ। सो यही अन्तर्क्रियाको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ? सामाजिक अध्ययन भनेर भन्छौँ। भने जीवन उपयोगी शिक्षा भनेको के हो त भन्नुहुन्छ भने दैनिक व्यावसायिक तथा सामाजिक जीवनका लागि आवश्यक पर्ने व्यवहार कुशल सिपहरू सिकाउने शिक्षा भनेको जीवन उपयोगी शिक्षा हो। यानि कि जो मान्छे छ, मान्छे भइसकेपछि त बाँच्नु पनि पर्यो, कमाउनु पनि पर्यो र खानु पनि पर्यो, जीवन त चलाउनु पर्यो नि त। त जन्मेपछि जीवनलाई निर्वाह गर्नको लागि मान्छेहरूमा विभिन्न प्रकारका सिपहरू चाहिन्छन्। जस्तो कि मेरो पढाउने सिप छ, तपाईहरुको पढ्ने सिप होला, कसैको गोद्ने सिप होला, कसैको राम्रो तरिकाले रिपोर्ट लेख्ने सिप होला, कोहीलाई राम्रोसँग ड्राइभिङ गर्ने स्किल होला। त यस्ता विभिन्न प्रकारका सिपहरू चाहिँ मान्छेहरूलाई चाहिन्छन्। हो, त्यस्तो सिपहरू सिकाउने, व्यवहार कुशल सिपहरू, व्यवहारमा चाहिने सिपहरू सिकाउने शिक्षालाई चाहिँ जीवन उपयोगी शिक्षा भनेर भनिन्छ। अब हामीलाई दैनिक जीवनमा, व्यावसायिक जीवनमा र सामाजिक जीवनमा विभिन्न प्रकारका सिपहरू चाहिन्छन्। त्यही भएर यो परिभाषा मैले तपाईँहरूलाई लेखिदिएको। कुरो बुझ्नुभयो? थोरै अलिकति टेक्निकल कुरा पनि गरौँ न, होइन? कति गफ हान्ने त सामाजिकमा भन्नुहुन्छ भने थोरै प्राविधिक कुराहरू, जस्तो सामाजिक अध्ययन भनेको 20औं शताब्दीमा सुरु भएको विषय हो र सामाजिक अध्ययनलाई सर्वप्रथम 1916मा युएसएमा विद्यालय स्तरको पाठ्यक्रममा समावेश गरिएको थियो। त हेर्नु, सामाजिक अध्ययन कहिले सुरु भएको रहेछ भन्दाखेरि 20औं शताब्दीको सुरुमा, भनेको 1900 एडी पछाडि चाहिँ सुरु भएको रहेछ र फर्स्ट टाइम 1916 एडीमा अमेरिकामा स्कुल लेभलमा चाहिँ यो सामाजिक अध्ययन पढाइएको रहेछ, सोसल स्टडिज पढाइएको रहेछ। भने अब जीवन उपयोगी शिक्षाको कुरा गरौँ त जीवन उपयोगी शिक्षा चाहिँ सन् 1983मा Ottawa Charter for Health Promotion सम्झौताले जीवन उपयोगी शिक्षालाई परिचित गराएको थियो। ओटावा भनेको क्यानाडाको राजधानी ओटावा भन्छन् क्या। त यो Ottawa Charter for Health Promotion, Ottawa Charter for Health Promotion जुन 1983मा यो ट्रिटी साइन भएको थियो, यो ट्रिटीले चाहिँ पहिलोपल्ट जीवन उपयोगी शिक्षाको विषयमा कुराहरू उल्लेख गरेको थियो। यस्ता यस्ता सिपहरू हुन्छन्, यस्ता यस्ता सिपहरू चाहिँ मान्छेले कमाउनुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ समाजमा बस्नको लागि भनेर चाहिँ त्यो सम्झौतामा लेखिएको थियो। त पहिलोपल्ट जीवन उपयोगी शिक्षाको ओटावा चार्टरमा चाहिँ उल्लेख भएको पाइन्छ। सिमिलरली अर्को परिभाषा, अर्को अर्थ हेरौँ, अर्को डिफरेन्स हामी हेरौँ। सामाजिक अध्ययनको विषयवस्तु बृहत भएकाले यो राजनीति र समसामयिक परिवेश अनुसार निर्माण र परिमार्जन हुन्छ। भन्नुको मतलब सामाजिक अध्ययनको जो विषयवस्तु छ यो चाहिँ कस्तो हुन्छ भने राजनीतिसँग पनि रिलेटेड। अब सामाजिकमा तपाईँले के के पढ्नुहुन्छ भनौँ न, भूगोल पढ्नुहुन्छ, इतिहास पढ्नुहुन्छ, अर्थव्यवस्थाहरू पढ्नुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू पढ्नुहुन्छ, समसामयिक घटनाहरू पनि पढ्नुहुन्छ, राजनीति पनि पढ्नुहुन्छ। त के हुन्छ भने सामाजिक अध्ययनको विषयवस्तु चाहिँ एकदमै धेरै हुन्छ क्या, धेरै पढ्नुपर्छ हामीले।
र यो समय अनुसार परिवर्तन पनि हुन्छ। राजनीति चेन्ज हुन्छ नि हैन, प्रधानमन्त्री चेन्ज भएपछि मन्त्रीहरू चेन्ज, देशको राजनीति चेन्ज भयो, समसामयिक गतिविधिहरू कहिले ठोकिदिन्छ रसियाले युक्रेनलाई, कहिले हुन्छ पाकिस्तान र इन्डियाको युद्ध, कहिले हुन्छ अमेरिका र चाइना बीचको आर्थिक द्वन्द्व, त कहिले हुन्छ नेपाल र इन्डिया बीचको सीमा विवाद। त यस्ता समसामयिक घटनाहरू पनि सामाजिकमा पढ्नुपर्छ। सो सामाजिकका विषयवस्तुहरू के भए? चेन्ज हुने भइरहे क्या। यिनीहरू चाहिँ देश, काल र परिस्थिति अनुसार चेन्ज भइरहेछ सामाजिक अध्ययनको विषयवस्तुहरू। बट लेकिन किन्तु परन्तु जीवनोपयोगी शिक्षा मूलतः युनिसेफ, युनेस्को र WHO द्वारा प्रस्तावित गरिएको सिपहरूमा आधारित छ। त जीवनोपयोगी शिक्षामा जुन सिपहरू सिकाइन्छ नि, त्यस्ता सिपहरू चाहिँ युनिसेफले यस्तो यस्तो सिपहरू जीवनमा चाहिन्छ है भनेर भनेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले यस्तो यस्तो सिपहरू चाहिन्छ है भनेर भनेको छ, युनेस्कोले यस्तो यस्तो सिपहरू चाहिँ चाहिन्छ है, यस्तो यस्तो सिपको बारेमा शिक्षा लिनुपर्छ है भनेर भनेको छ। हो, त्यस्तो त्यस्तो खालके सिपहरू मात्रै जीवनोपयोगी सिपहरू हुन्। अब कस्तो कस्तो सिप भन्ने तपाईँको मनमा चाहिँ कुतो कुतो आयो होला क्वेसन, कस्तो कस्तो खालके सर सिप भन्नुहुन्छ भने तपाईँले आफ्नो संवेग व्यवस्थापन गर्न सक्नु पर्यो, इमोसन म्यानेज गर्न सक्नु पर्यो, त्यो जीवन उपयोगी सिप हो। एङ्गर म्यानेज गर्न सक्नु पर्यो, एङ्गर म्यानेजमेन्ट त्यो एउटा जीवन उपयोगी सिप हो। कुनै पनि समस्यालाई सल्भ गर्न सक्नु पर्यो, प्रब्लम सल्भिङ स्किल हुनु पर्यो, निर्णय गर्ने क्षमता हुनु पर्यो, capacity to do, to make decision, त्यो जीवन उपयोगी सिप पर्यो क्या। त यस्ता खालके सिपहरू पर्छन्। क्लास 12 मा तपाईँले युनिट 1 को च्याप्टर 1 मै पढ्नुहुन्छ क्लास 12 मा के के पढ्छन् भनेर है, अहिलेसम्म म पनि भन्छु। सिमिलरली अब हेर्नुहोस्, अघिकै कुरालाई मैले फेरि अर्को डिफरेन्स एउटा बनाइदिएँ। सामाजिक अध्ययनमा इतिहास, भूगोल, संविधान, सङ्घ संस्था जस्ता विषयवस्तुहरू हुन्छन्। अब सामाजिकमा कस्ता विषयवस्तुहरू हुन्छन्? तपाईँले सोसल बुक 8, 9, 10 को इमेजिन गर्नु न, के हुन्छ त्यसमा? सामाजिकीकरण, समाजको विषयमा पढ्नु पर्यो, समाजका रीतिरिवाज, प्रथा, परम्परा, धर्म, संस्कृति पढ्नु पर्यो, नेपालको आर्थिक अवस्था पढ्नु पर्यो, विश्वको अर्थतन्त्र पढ्नु पर्यो, विभिन्न सङ्घ संस्था सार्क, युएनओ, बिमस्टेक, युरोपियन युनियन, इन्टरपोलको बारेमा पढ्नु पर्यो, इतिहास पढ्नु पर्यो, राजनीतिक घटना पढ्नु पर्यो, नेपालको भूगोल, विश्वको भूगोल भनेर पढ्नु पर्यो, शिक्षाको विषयमा पढ्नु पर्यो। पऱ्यो कि परेन? यति धेरै कुराहरू पढ्नुपर्छ। यस्ता विषयवस्तुहरू सामाजिकमा पढ्नुपर्छ हैन। भने जीवन उपयोगी शिक्षामा चाहिँ के पर्छ त भन्दा निर्णय निर्माण, समस्या समाधान, सृजनात्मक चिन्तन, क्रिएटिभ थिङ्किङ, संवेग व्यवस्थापन, इमोसन म्यानेजमेन्ट, हो यस्ता सिपहरू चाहिँ पर्छन् र यस्ता सिपहरूको शिक्षा चाहिँ जीवन उपयोगी शिक्षाले दिन्छ है भनेर भनेको कुरा बुझ्यो। त सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको डिफरेन्स पनि तपाईँले बुझ्नुभयो, अर्थ पनि तपाईँले बुझ्नुभयो, परिभाषा पनि बुझ्यो, डिफरेन्स पनि बुझ्यो, अर्थ पनि बुझ्यो, इक्जाम्पल पनि बुझ्यो। त के बाँकी रह्यो बुझ्नलाई? सबै त बुझिगइयो त ठिक छ, बाँकी पनि छ हैन। There is always something to be learned भन्छन् कि, जहिले पनि बाँकी हुन्छ अरे, कहिले पनि कुनै कुरा सकिँदैन। अब जाउँ, अर्थ त बुझियो, अब जाउँ स्वरूप, यसको स्वरूप, यसको नेचर, यसको प्रकृति कस्तो हुन्छ त यो सामाजिक अध्ययन, कस्तो हुन्छ त यो जीवन उपयोगी शिक्षा भन्नुहुन्छ भने पहिला सामाजिक अध्ययनको विषयमा हेरौँ है त। सामाजिक अध्ययन चाहिँ विज्ञान र मानविकी दुवैको रूपमा लिइन्छ। विज्ञानको रूपमा पनि साइन्टिफिक पनि लिइन्छ, साइन्सको रूपमा पनि लिइन्छ र मानविकी संकायमा पनि लिइन्छ। जस्तो विज्ञानमा चाहिँ यो खोज र अनुसन्धानमा आधारित हुन्छ क्या। साइन्टिफिक भनेको के हो? जुन खोज, जुन अनुसन्धान, जुन प्रमाणमा आधारित हुन्छ त्यस्तो खालके सामाजिक हुन्छ। जस्तो कि कोही मान्छेलाई रिस उठेको छ भने त्योसँग कस्तो कुरा गर्नुपर्छ, उसलाई डिप स्टडी गर्नु पर्यो नि त, खोज अनुसन्धान गर्नु पर्यो नि त। त्यही भएर सामाजिक विज्ञान भन्ने छुट्टै एउटा पाटो छ जुन युनिभर्सिटी लेभलमा पढाइ हुन्छ। भने अर्को मानविकी भनेको चाहिँ हामीले नर्मल्ली जुन नलेजका लागि लिन्छौँ त्यसको लागि पनि पढ्नु पर्यो। त सामाजिक अध्ययन भनेको विज्ञान र मानविकी दुवैको रूपमा लिइन्छ, विज्ञानमा को रूपमा पनि लिइन्छ, मानविकी ह्युम्यानिटिजको रूपमा पनि लिइन्छ। सिमिलरली सामाजिक अध्ययन देशकाल र परिस्थिति अनुसार चेन्ज भइरहेको छ। प्रधानमन्त्री चेन्ज हुन्छन्, सङ्घ संस्थाहरूले गर्ने कार्यहरू नयाँ नयाँ कार्यहरू गरिराखेका हुन्छन्, सो चेन्ज भइराखेका हुन्छ हैन। देशकाल र परिस्थिति अनुसार चेन्ज हुन्छ। अब नेपालको सामाजिक अवस्था र अमेरिकाको सामाजिक अवस्था त एउटै त छैन। यहाँका आर्थिक स्तर, यहाँका मान्छेहरूको आर्थिक स्तर र अमेरिकाका मान्छेको आर्थिक स्तर त एउटै छैन। त यहाँ पढाउने सामाजिक र अमेरिकामा पढाउने सामाजिक पनि त सेम छैन। त्यसो भए त देशकाल परिस्थिति अनुसार के हुन्छ, फरक पर्छ। त्यही भएर यसलाई गतिशील हुन्छ। सामाजिक अध्ययन के हुन्छ, गतिशील हुन्छ भनेको नयाँ नयाँ कुरा थपिँदै जान्छ, डाइनामिक नेचरको हुन्छ क्या, चेन्ज हुँदै हुँदै जान्छ भनेको गतिशील, स्ट्याटिक रहँदैन, कहिले पनि एउटै हुँदैन। र सामाजिक अध्ययन भनेको खोज र अनुसन्धानमा आधारित हुन्छ। अब विज्ञान भनेपछि खोज र अनुसन्धानमा आधारित नहुने भन्ने कुरै भएन। सो यस्तो भयो सामाजिक अध्ययनको नेचर, स्वरूप, खोज र अनुसन्धानमा आधारित, गतिशील हुने, देशकाल र परिस्थिति अनुसार फरक हुने, विज्ञान र मानविकी दुवैको रूपमा लिइने, हैन। अब जाउँ जीवनोपयोगी शिक्षाको कुरा गर्न। त जीवनोपयोगी शिक्षा भनेको प्रयोगात्मक तथा संलग्नात्मक शिक्षा हो। के हो? प्रयोगात्मक र संलग्नात्मक, प्र्याक्टिकल र पार्टिसिपेटरी एजुकेसन हो क्या। यो जीवनोपयोगी शिक्षा भनेको जीवनमा उपयोग हुने शिक्षा हो नि त। सो यसमा चाहिँ पढेर मात्रै हुँदैन क्या, यसमा चाहिँ प्र्याक्टिकल नै गर्नुपर्छ, त्यस्तो खालको शिक्षा हो। जस्तो मानिलिउँ संवेग व्यवस्थापन भनेको एउटा जीवनोपयोगी सिप हो, जुन जीवनोपयोगी शिक्षाले हामीलाई दिन्छ, किनकि त्यो जीवनमा उपयोग हुन्छ। अब त्यो संवेग व्यवस्थापनको बारेमा जति पढे पनि नि तपाईँले संवेग व्यवस्थापन गर्न सक्नुहुन्न। त्यो संवेग व्यवस्थापन गर्न तपाईँले प्र्याक्टिकल्ली आफ्नो इमोसनलाई, कोहीसँग रिस उठ्यो भने त्यो रिसलाई कन्ट्रोल आफैले गर्नुपर्छ, अनि त्यसले आफूमा कस्तो चेन्ज आउँछ, कस्तो प्रभाव पार्छ भन्ने कुरा आफैले बुझ्नुपर्छ क्या। सो यो अलिकति संलग्नात्मक र प्रयोगात्मक शिक्षा हो। सकारात्मक व्यवहारमा जोड दिन्छ। जीवनोपयोगी शिक्षाले के दिन्छ भने सकारात्मक व्यवहार, सबैलाई चाहिँ राम्रो व्यवहार देखाउनको लागि यसले जोड दिन्छ। सकारात्मक परिवर्तन मान्छेमा यसले लिएर आउँछ, किनकि जीवनमा उपयोग हुने शिक्षा हो नि त, हैन। गतिशील हुन्छ, यो पनि गतिशील नै हुन्छ, किनकि कसरी गतिशील हुन्छ भन्ने कुरा तपाईँ आफै सोच्नुहोस्। पहिले पहिले टेक्नोलोजी त्यस्तो डेभलप भइसकेको थिएन, त अहिले हेर्नुहोस् त टेक्नोलोजी कति डेभलप भइसक्यो। हरेक मान्छेलाई ई सेवा चलाउन आउनु पर्यो, अनलाइन सपिङ गर्न आउनु पर्यो, ए पठाउमा चाहिँ गाडी बुक गर्न आउनु पर्यो, पर्यो कि परेन? आफ्नो अनलाइन ब्याङ्किङ एकाउन्ट बनाउन आउनु पर्यो, चलाउन आउनु पर्यो, स्क्यान गरेर तिर्न आउनु पर्यो। त पहिले यो कुरा थियो? पहिले त यो जीवनमा उपयोग हुँदैन थियो हाम्रो हजुरबाबुको पालामा, अहिले त जीवनमा उपयोग हुन्छ। भनेपछि के भयो? चेन्ज भयो। चेन्ज भयो भन्नुको मतलब के हो? गतिशील हुन्छ कि हुँदैन? गतिशील हुन्छ नि त। हो त, यो जीवन उपयोगी शिक्षा पनि गतिशील हुन्छ र यो सिपमा आधारित शिक्षा हो, यो स्किलमा आधारित शिक्षा हो, किनकि जीवन उपयोगी शिक्षाले जीवनमा उपयोग हुने खालका सिपहरू सिकाउँछ नि त। त्यही भएर यो जीवन सिपमा आधारित शिक्षा भयो। कुरा बुझ्यो? ए भए स्वरूप, के का स्वरूप? सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाका स्वरूप भए। अब यसका महत्व के हुन् त? अब महत्व आफैले बुझिहाल्नुहुन्छ। हेर्नु, सामाजिक अध्ययनको महत्व भनेको सामाजिक अवस्था बोध गराउने, समाजमा कस्तो स्थिति छ त, जातिगत स्थिति कस्तो छ, धार्मिक स्थिति कस्तो छ, कस्ता कस्ता धर्मका मान्छे बस्छन्, कुन कुन जाति कहाँ कहाँ बस्छन्, कसलाई हेपिएको छ, कसलाई थिचिएको छ, को छ प्रधानमन्त्री, को छ अलिकति भरपर्दो नेता, हैन, यस्तो सामाजिक अवस्था सबै थाहा पाइन्छ। तर्कद्वारा पुष्टि गर्ने चेत विकास गर्छ। अब कुनै पनि कुरालाई चाहिँ कुनै पनि कुरामा तर्क दिने एउटा बुद्धिको विकास गर्छ क्या, किनकि धेरै कुरा पढिसकेपछि धेरै कुराको ज्ञान हुन्छ क्या। अब नेपालको भूगोल पनि पढेको छ, नेपालको आर्थिक अवस्था अर्थतन्त्र पनि पढेको छ, नेपालको इतिहास पनि पढेको छ भने त्यो मान्छेसँग कसले बोल्न सक्छ ल भन्नु त तपाईँ आफै? नेपालको बारेमा त्यो मान्छेसँग कसले डिबेट गर्न सक्छ? त एउटा तार्किक क्षमता पनि त्यो मान्छेमा विकास हुन्छ है। अर्को विश्व भातृत्व भावना विकास गराउँछ। अब सामाजिक अध्ययन पढ्दाखेरि ए समाजमा बसेका मान्छेहरूलाई चाहिँ ड्याङ्की ड्याङ गोद भनेर थोरै सिकाउँछ, सबैलाई माया गर, प्रेम गर, हामी सामाजिक प्राणी हो, मिलेर बस्नुपर्छ भनेर सिकाउँछ कि सिकाउँदैन? सिकाउँछ। त त्यो सिकाउँछ भनेको के हो? युनिभर्सल ब्रदरहुड भन्नुको मतलब विश्व भातृत्वको भावना जागृत गर्छ। त्यो विश्वको अमेरिकामा भएको मान्छे पनि मेरो आफ्नै हो, मेरो भाइ पनि मेरो आफ्नै हो, मैले सबैलाई समान व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, उचित व्यवहार गर्नुपर्छ, असल व्यवहार गर्नुपर्छ भन्ने शिक्षा दिन्छ। त्यही भन्न खोजेको। नयाँ मान्यताको विकासमा सहयोग पुर्याउँछ। अब नयाँ नयाँ मूल्य मान्यताहरू पनि समय अनुसार थप हुँदै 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 जान्छन्। पुराना मूल्य मान्यताहरू बिस्तारै हराउँदै जान्छन्। जस्तो कि एउटा इक्जाम्पल दिन्छु। अब पहिले पहिले कोही मान्छेहरू घरमा पाहुना आयो भने नमस्कार भनेर स्वागत गर्छन्, केही खानको लागि, केही भोकै हुनुहुन्छ कि भनेर यसो खानको लागि दिन्छन्, राम्ररी बसाउँछन्, होइन? अहिले पनि त्यो छ, अहिले पनि त्यस्तै छ, तर थोरै चेन्ज भएको छ। पहिले नमस्कार गर्थ्यो भने अहिले चाहिँ हेलो भनेर हात मिलाउँछन्, होइन? त समयअनुसार यो के भयो? चेन्ज भयो। त नयाँ मान्यताको विकासमा यसले सहयोग पुर्यायो सामाजिक अध्ययनले, है। समाजप्रति नागरिकको जिम्मेवारी वृद्धि गराउँछ। अब तपाईँले सामाजिक अध्ययनमा त्यत्रो पढ्नुहुन्छ कि ए देशमा भ्रष्टाचार छ, भ्रष्टाचारीहरूलाई लात हानेर निकाल्नुपर्छ, अदालतमा गएर मुद्दा हाल्नुपर्छ, होइन? यदि अन्यायमा परिएको छ भने त्यो अन्याय विरुद्ध आवाज उठाउनुपर्छ भनेर त्यत्रो सामाजिकमा पढ्नुहुन्छ कि पढ्नुहुन्न? त पढ्नुहुन्छ। भन्नुको मतलब समाजको स्थिति कस्तो छ र त्यसलाई कसरी सुधार्ने भन्ने कुरा त सिकाउँछ नि तपाईँलाई।
हो। त त्यो सिकाएपछि के हुन्छ भने ओहो हाम्रो नेपालको त यस्तो रहेछ समाजको स्थितिलाई त सुधार्न मैले के गर्नुपर्छ, मेरो पनि यसमा केही जिम्मेवारी छ भन्ने तपाईँमा बोध हुन्छ। हो त समाजप्रति नागरिकको जिम्मेवारी यसले वृद्धि गराउँछ सामाजिक अध्ययनले है। यो चाहिँ सामाजिक अध्ययनको महत्त्व भयो। यसको फाइदा भन्नुहोस्, महत्त्व भन्नुहोस्, इम्पोर्टेन्स भन्नुहोस्, एडभान्टेज भन्नुहोस्, कुरो एउटै हो। अर्को जाउँ जीवनोपयोगी शिक्षा, life skill, life oriented education. त यसको शिक्षा यसले के गर्छ त, यसको महत्त्व के हो? व्यावसायिक दक्षताको विकास गर्छ। अब जीवनोपयोगी शिक्षाले के गर्छ? व्यावसायिक दक्षताको विकास। व्यावसायिक भनेको के हो? बिजनेस, व्यापार, काम गर्न, जब गर्नको लागि यसले हेल्प गर्छ। किनकि विभिन्न स्किलहरू यसले सिकाउँछ नि त। जीवनोपयोगी शिक्षाले के सिकाउँछ? जीवनमा उपयोग हुने सिप, आफ्नो पेट पाल्ने सिप त सिकाउँछ नि त। मलाई पढाउन यत्रो सिकाइराखेको छ घोक्रो सुकाएर। सो व्यावसायिक दक्षताको विकास गर्नलाई यसले हेल्प गर्छ। एउटा कुरा आर्थिक विकासमा योगदान। अब काम गरेपछि क्यास आउँदैन त, क्यास त आउँछ, आर्थिक विकास त भइगयो। त मेरो पनि आर्थिक विकास भयो, तपाईँसँग यदि जीवन उपयोगी शिक्षा भने तपाईँको पनि विकास भयो, हाम्रो दाइसँग पनि भयो, तपाईँको हजुरबासँग पनि भयो, सबैसँग भयो। त व्यक्ति व्यक्तिबाट के बन्छ? परिवार बन्छ। त परिवारको पनि आर्थिक विकास भयो। परिवार परिवारबाट के बन्छ? समाज, समाजको पनि आर्थिक विकास भयो। समाज समाजबाट के बन्छ? सहर बन्ला, जिल्ला बन्ला, जिल्लाको पनि विकास भयो। जिल्ला जिल्लाबाट प्रदेश बन्छ, प्रदेशको पनि आर्थिक विकास भयो। प्रदेश प्रदेश बनेर देश बन्छ जोडिएर, त देशको पनि आर्थिक विकास भयो। सो यसरी यसले हरेक तत्त्वको आर्थिक विकास गर्न मद्दत गर्छ। केले? जीवनोपयोगी शिक्षाले। निर्णय क्षमताको विकास गर्छ। कुनै पनि प्रब्लम आयो, समस्या आयो भने त्यो समस्यालाई समाधान गर्ने र एउटा फर्म डिसिजन लिने क्षमताको यसले विकास गराउँछ जीवनोपयोगी शिक्षाले। आत्मविश्वासी र स्वावलम्बी बनाउँछ, कन्फिडेन्स ग्रोथ हुन्छ। अब हेर्नु न, मैले तपाईँलाई कस्तो कन्फिडेन्समा पढाइराखेको छु, हो कि होइन? यसले कन्फिडेन्समा वृद्धि गराउँछ। जति मैले पढाउँदै गएँ, जति पढाउँदै गएँ, त्यति मेरो एक्सपिरियन्स बढ्दै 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 जान्छ। जति एक्सपिरियन्स बढ्दै बढ्दै गयो त्यति राम्रोसँग मैले प्रेजेन्टेसन गर्न सक्छु, थ्रो गर्न सक्छु, तपाईँलाई मन छुने गरी बुझाउन सक्छु। सो यसले आत्मविश्वास बनाउँछ, स्वावलम्बी, एक्लै बाँच्न सक्ने पनि बनाउँछ। केले? जीवन उपयोगी शिक्षाले। सिमिलरली मानिसजनप्रति आदर भाव राख्नको लागि प्रेरित गर्छ। आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अब गरिएन भने के हुन्छ? गाली खाइन्छ, बेइज्जत हुन्छ, नाक कट्छ, इज्जत जान्छ, अरूले नराम्रो भन्छन्, समाजमा राम्रो एउटा स्वरूप बन्दैन। त्यसले कसलाई घाटा हुन्छ? तपाईँलाई नै घाटा हुन्छ नि। त्यही भएर यसले मानिसजनप्रति चाहिँ आदर भाव राख्नको लागि प्रेरित गर्छ, आफ्नो सानालाई माया गर्नको लागि प्रेरित गर्छ भनेर भनेको। ठिक छ? ल, त आजको क्लासमा हामीले सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको अर्थ के रहेछ, के यसको परिभाषा के हो, यसको इक्जाम्पल कसरी यसलाई बुझ्ने, अनि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको स्वरूप कस्तो हुँदो रहेछ, नेचर कस्तो हुँदो रहेछ, कस्तो प्रवृत्तिको हुन्छ यो, र यसको महत्व, इम्पोर्टेन्स के हो, फाइदा के हो भनेर बुझ्यो। केही यदि तपाईँले बुझ्नु भएको छैन भने कमेन्ट सेक्सन तपाईँकै हो, हेर्नुहोस्, टक्क लाएर नबुझेका कुराहरू लेख्नुहोला। र यस्तै यस्तै अरू अरू कन्टेन्टहरू म लिएर आउँछु नै। तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्नु है, किनकि यस्तै भिडियो त मैले डङ्गुर बनाएको छु। सोसलको युनिट 1 छ नि, यो सबैभन्दा लास्टमा बनाएको। मैले युनिट 2 देखि युनिट 11 सम्म सबै सकाइसकेको छु। यहाँ म एउटा प्लेलिस्ट राखिदिन्छु यो भिडियोमा। यो प्लेलिस्टमा क्लिक गरेर तपाईँले क्लास 11 को सोसलको कम्प्लिट भिडियो हेर्न सक्नुहुन्छ र एक्जाममा एकदमै राम्रो मार्क्स तपाईँले ल्याउन सक्नुहुन्छ। हस् त, आजको लागि यति नै। धेरै धेरै धन्यवाद, छिटै भेट्नेछु।